नमस्कार दर्शकबिन, अहिले हामी लेटाङ नगरपालिका वडा नम्बर 2 कीर्तिमान भन्ने ठाउँमा ओम क्रसर उद्योगले सञ्चालन गर्दै गरेको क्रसर उद्योगको स्थलगत अनुगमनमा छौँ। आज मात्रै न्यूज 24 टेलिभिजनबाट रवि लामिछाने स्वयं आएर यस क्रसर उद्योगको बारेमा रिपोर्टिङ गर्नुभएको छ। हेरौँ के भन्नुभएको छ उहाँले, के निष्कर्ष निकाल्नु भएको छ उहाँले। काठमाडौँबाट लेटाङसम्म आएर उहाँले स्थलगत अनुगमन गर्दाखेरि के निष्कर्ष निक्लेको छ। उहाँले अस्ति सिडिओ एलडिओसँग गफ गर्दा पनि म लेटाङको स्थलगत अनुगमन गरेर मात्रै तपाईँसँग कुरा गर्छु, म यो कति नियम विपरीत छ वा छैन यो कुराको म स्थलगत अनुगमन गर्छु भन्नुभएको छ। हेरौँ उहाँले के निष्कर्ष निकाल्नु भएको छ, अबको क्रममा के हुनेछ हेर्छौँ यो परिदृश्य।
हाम्रो इन्जिनियर आउनु भएको छ।
के थियो आज तपाईँ दिउँसो यहाँ आउँदाखेरि अवस्था?
जति बेला म यहाँ आएँ, यहाँ स्काभेटरहरू लागिरहेको थियो, 3-4 वटा स्काभेटरहरू थियो र बिचमा खोलाको बिचमा स्काभेटरले अब त्यो खोलाजन्य पदार्थ निकालिरहेको, गिटी बालुवा निकालिरहेको अवस्था थियो। जब म लगायत यो टिम आइपुग्यो, यहाँबाट आइसकेपछि एकाएक यहाँबाट स्काभेटर पनि भगाइयो।
कतिवटा थियो स्क्याभेटर? कतिवटा थिए?
4वटा थियो त्यति बेला।
चारवटा स्क्याभेटर। अनि स्क्याभेटर भरेर गयो, खाली गयो?
कतिवटा टिफरहरू नभरिकन खाली गयो हामी आएपछि, कतिवटा चाहिँ भर्दै गरेको चाहिँ भऱ्यो, अरू आएकाहरू बिचबाट फर्केर गए। टिफरहरू त लगभग एक दर्जनको हाराहारीमा थिए यहाँनिर टिफरहरू।
जस्तो दुर्गाजी पहिलोपटक यहाँ खिच्न लगाएर सिधा कुराका लागि भनेर आउनु भएको थियो, उहाँलाई टिप्परवालाहरूले कब्जामा लिएछन् होइन, समातेछन्। अनि तपाईँले पुलिसको सहयोग माग्दाखेरि के भन्यो पुलिसले?
म सुरुमा आएर पुलिसको सहयोग माग्दा एसपी साहबले सिधै म सक्दिनँ भन्नु, उहाँले माथि सोध्नुपर्छ भनेर मैले चाहिँ उहाँलाई सिधै म रिपोर्टिङ लगाएको, त्यहाँ जान म सक्दिनँ, मलाई समस्या छ, मलाई सेक्युरिटी दिनुहोस् भन्दाखेरि उहाँले दिन चाहनु भएन। उहाँले बोलेको अडियो रेकर्ड हामीसँग छ, अहिले पनि सुरक्षित राखेर।
सन्तोष, हाम्रो टिभी जर्नलिस्टको कुरा हामीले दर्शकहरूलाई सुनायौँ। दर्शकहरू, जब यो विषयमा सन्तोषसँग कुराकानी भयो र सन्तोषले जानकारी गराउनु भयो कि तपाईँलाई हामी सुरक्षा दिने ग्यारेन्टी दिन सक्दैनौँ भनिसकेपछि हामीले मिटिङ गऱ्यौँ र तुरुन्तै आजै हामी यहाँ आएका छौँ। र हामीलाई थाहा छ, हामीलाई यति धेरै एभिडेन्सहरू यो विषयमा, यति धेरै प्रमाणहरू हामीलाई यहाँका सचेत मानिसहरूले पठाएका छन्, तर देखेर पनि आँखा चिम्लिने मानिसहरू जसले अख्तियारी पाएका छन्, राज्यले उनीहरूलाई यस्तै चिज नहोस् भनेर निगरानी गर्न राखेका छन्, तर उनीहरूले कसको भोरण पोषण गरिरहेका छन् र कसको पक्षमा बोलिरहेका छन्? नागरिकको पक्षमा, देशको पक्षमा र प्राकृतिक स्रोत र साधनको पक्षमा नबोलेर केही पैसावाल मान्छेहरूको पक्षमा बोल्ने मानिसहरूको साँचो कुरा के हो, झुटो कुरा के हो, यथार्थ थाहा पाउनको निमित्त हामी यहाँ सबै उपस्थित भएका छौँ। स्थानीय सबैजनाको रहबरमा हामी नाप्नेछौँ, हेर्नेछौँ र मापदण्ड पुरा भएको छैन, गलत गरेको छ भन्ने कुराको बारेमा हामीलाई जानकारी आइसकेको छ। तर पनि हामीले कार्यक्रममा लाइभ सोधेका थियौँ एलडिओ साहबलाई कि यो कार्य गलत भएको प्रमाणित भएको खण्डमा यो काम गलत भएको हो भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ भने तपाईँले कारवाही गर्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँले गर्छु भन्नुभएको छ। यहाँ उपस्थित सबैलाई जानकारी गराउँछु र गर्नु भएन भने तपाईँको पनि मिलेमतो छ, यो प्रमाणित हुन्छ भन्दाखेरि हो भन्नुभएको छ। Let's go, अब हामी जाउँ र हेरौँ, नापौँ। हामी सबैजना यहाँ उपस्थित छौँ र यहाँबाट थाहा हुन्छ के भइरहेको छ यहाँ भन्ने कुरा थाहा हुन्छ। प्रत्यक्ष रूपमा हामीलाई एकचोटि बताइदिनुहोस्। यति धेरै मानिसहरू छन्, यस विषयमा कुराकानी भएको छ। हुन त सरकारी निकायबाट पनि इन्जिनियरहरूले यहाँ आए र इन्जिनियरहरूले नै रिपोर्ट दिए भन्ने कुराको जानकारी हामीलाई आएको थियो। अब हामी तपाईँबाट जान्न चाहन्छौँ, तपाईँ एउटा इन्जिनियर, एउटा प्रमाणित इन्जिनियर, तपाईँबाट हामी जान्न चाहन्छौँ। एकचोटि नापेर देखाइदिनुहोस् कहाँबाट हामी सुरु गर्छौँ र हेरौँ यो मापदण्ड मिचिएको छ कि छैन।
हजुर
र यहाँको अर्को जान्ने अलि यस विषयमा अझ बढी चासो राख्नुहुने
थोरै एरिया थोरै छोडिदिनु ल, थोरै छोडिदिनु न।
अरू कोही हुनुहुन्छ? हजुर, यहाँ आउनु होला।
होइन
स्ट्रेट गरौँ है त।
होइन, यो पनि नाप्नु न, त्यो पनि नाप्नु।
यो पनि नाप्छु, पहिला यो पनि नाप्छु।
1 मिटर 60 सेन्टी हो भाइ।
यस्तो अझ यसो जान्छ होला है, स्ट्रेट अझ तल आउँछ।
हजुर हजुर, मुनि अलिकति तल। 1.50, 1.50 छ।
1.50 छ यहाँ। माथि माथि
1.50 छ।
1 मिटर 50 सेन्टी।
अर्को अर्को लेयर हेर्नु पर्यो। 5 लेयर खनेको छ यहाँ जम्मा।
एक लेयर यो भयो,
तलबाट यता यो
तर पहिलो लेयर त यो माथि हो नि होइन?
माथि हो, माथि।
सो अब यसलाई जोड्दै जानुहोस् है, किनभने यो लेयरबाट गन्यो भने त मतलब भएन, कुरा भएन। फर्स्ट लेयर त यो हो, यसरी स्टेप बाई स्टेप तल आउँदै आएको छ नि होइन?
हजुर हजुर हजुर।
तपाईँको अब त कालो पुरै।
के बाँकी रहन्छ अब
अब अरूभन्दा सर अब यो के छ भने नि, अस्ति 2,05,000 घन मिटरको जिल्ला समन्वय समितिले लगाएको टेन्डर यो होइन। यहाँनिर 2,05,000 छ के छ, इन्जिनियरले त्यो कति क्युबिक कति घन मिटर निकालेको छ भन्ने कुरो त्यो त प्रमाणित भइहाल्छ।
अहिले यसो गर्नु, यो कम्प्लिट गरौँ, यसको नाप लिउँ, त्यसको नाप लिउँ, त्यसलाई जोडौँ अनि त्यसलाई घटाइ हेरौँ न, किनभने यो फर्स्ट लेयरबाट घटाइ हेर्दाखेरि कति भएको छ भने
ल ल ल
समाइदिनु।
उहाँहरू कहिले आउनु भएको थियो एउटा कुरा मलाई बताउनुहोस् न। यहाँबाट सरकारी निकायले कहिले कहिले आएर नापेको थियो? हिजो अस्ति
आजभन्दा 29 दिन अगाडि आएको होइन, हामी निकै माथि हाइटमा थियौँ, आज तल्लो हाइटमा छौँ, उहाँहरूभन्दा पनि निकै तल्लो तल्लो।
मान्छेले विरोध गर्दा त्यो मतलब भएन।
यही
सक्दिनँ भनेको छ सिडिओ एलडिओहरूले, सक्दिनँ, हामीबाट हुँदैन, यो माथि घरेलु काठमाडौँमा पुग्नुहोस् तपाईँहरू, हामी पनि पत्रकार दिन्छौँ, हाम्रो अधिकार नै छैन भनेको छ क्या। अनि हामीले एलडिओलाई सोद्धाखेरि लेभल चाहिँ सुरुमा तपाईँले लेभल चाहिँ कहाँ राखिदिनु भयो त खन्दाखेरि होइन, लेभलै अहिलेसम्म राखेको छैन, तर उत्खनन सुरु भइसक्यो। रातो माटो अघिल्लो वर्ष रातो कहाँ कहाँ राखेको छ त?
अब लेभल यहाँ कहीँ पनि छैन, यहाँ मेटेकोहरू के पनि
मनमा नि छ, मनमा नि लेभल त साइडमा पिलर खडा गरिन्छ नि त, लेभल यहाँदेखि है भनेर यति मिटर मुनि भनेर।
भनेपछि अब अझै उताबाट हामी नाप्नु पऱ्यो नि त। जाउँ। अलरेडी यो 6-7 फुटभन्दा कति यहाँबाट हेर्दाखेरि हामीले कति देख्न सक्छ?
यता
तपाईँको अन्दाजमा कति होला यो?
यो जम्मा तपाईँलाई 10 फुटसम्म छ मिनिमममा 10 फुट।
10 फुट त इजिली छ, मिनिमम पनि यो 10 फुटको डिफ्रेन्स यहाँ आइसक्यो।
हजुर हजुर, 10 फुटको मिनिमम।
जो कोहीले पनि यो यदि कसैले यो चिज चाहिँ नि सही छ भनेर भन्छ भने कुनै अख्तियारले, कुनै पुलिसले, कुनै प्रशासनले प्रमाणित गर्नु पर्दैन त्यो मान्छे भ्रष्ट हो, त्यो मान्छेले पैसा खाएको छ। यो चिजलाई सही हो भन्ने मान्छे, मापदण्ड ठिक मिलेको छ भन्ने मान्छे आँखा बन्द गरेर प्रभावित भएको भए केही बुझ्न सकिँदैन होइन?
एकदम सर।
के भन्न सकिन्छ यसो? के छ यसमा जाँच्नुपर्ने, बुझ्नुपर्ने, नाप्नुपर्ने कुरा के छ यसमा? आँखाले स्पष्ट छ, तैपनि हामी अझै एक स्टेप त बाँकी नै छ यहाँ।
सर अनि यता पछाडिको स्टेप चाहिँ
जनप्रतिनिधि भइसकेपछि त यहाँ त स्पष्ट रूपमा तपाईँहरूले केही भन्नु भएन होइन?
के हो के भन्नु नि त, के भन्नु
यहाँको जुन स्थिति यहाँ देखिएको छ, यसै नेकेड आईले हेर्दाखेरि पनि यो चाहिँ नि मापदण्डभन्दा विपरीत छ भन्ने कुरा बुझ्न सकिन्छ। जनप्रतिनिधिहरू यहाँ छन्, जनताको मत लिएर तपाईँहरू आइसक्नु भएको छ भनेपछि यसलाई केले रोक्यो? दादागिरी धेरै छ क्या यहाँतिर?
उहाँको पनि जेसिबी छ क्या, तपाईँको पनि छ है?
तपाईँको चाहिँ मापदण्डमै छ?
यो के हो भने राज्य सञ्चालनको मैले तपाईँहरूलाई त्यत्रो भनिराख्नु पर्दैन, तर पनि आफ्नै एउटा प्रक्रिया छ, सिस्टम छ होइन, प्रक्रियाले चल्ने हो। राज्यसँग ऐन हुन्छ, कानुन हुन्छ, कानुनमा त चल्ने हो। अब मापदण्ड विपरीत छ भने सम्बन्धित निकायले ठेक्का लगाउँछ, सम्बन्धित निकायले क्रसरलाई लाइसेन्स दिन्छ। अब यसमा हामीले अब असार 14 गते निर्वाचन पश्चात जनप्रतिनिधि भएर हामी आएको होइन, लगभग लगभग हामीले भदौ फर्स्ट विकतिर हामीले कार्यभार सम्हालेको। त्यस पछाडि टेन्डर त अगाडि लागिसकेको थियो। अब हामीले के गर्ने के भन्ने तपाईँहरूले एकपल्ट भनिदिनुहोस् ल।
होइन, हामीले कसैले पनि भन्नु पर्दैन, नियमले बोल्छ, नीतिले बोल्छ। टेन्डरमा के हो त्यसले एउटा नीति नियमले त सबै कुरा स्पष्ट पारिदिएको छ नि। यतिसम्म खन्न पाइने, यतिसम्म खन्न नपाइने, यतिवटा गाडी प्रयोग हुने, यतिवटा गाडी प्रयोग हुनभन्दा बढी प्रयोग हुन नसक्ने, त्यो त स्पष्टै छ नि, त्यसमा त कुनै केही छैन।
एकदम स्योर त्यो हो, ठ्याक्कै त्यही कुरा क्या।
तर त्यसलाई कसरी प्रभाव पार्न खोज्दाखेरि त्यसो भए त कानुनी राज्यको त खिल्ली उडिहाल्यो नि।
होइन, तपाईँले भन्न खोजे तपाईँ एकजना मात्र यहाँ सबै विधिपूर्वक छ, सिस्टममा छ भन्न खोज्नु भयो, उहाँहरू सब बेकुफ भनिरहनु भएको छ।
हो, म होइन, मैले त्यो भन्नु खोजेँ, मेरो विषयमा बोलिरहेको छैन, मैले राज्यको कुरा ओभरअल बोलिरहेको।
ओभरअल यो ठाउँ मापदण्ड अनुसार चलेको छ, यहाँ मापदण्ड पुरा भएको छ र कुनै पनि संसारको जतिसुकै ठुलो युनिभर्सिटीबाट आएर पढेर आएको इन्जिनियर होस् अथवा विज्ञ होस्, उसले यो मापदण्ड अनुसार चलेको छ भन्छ भने उसले किन भनिरहेको छ यो सबले बुझेका छन्, सबले बुझ्न सक्दछन्। त्यस कारणले आज हामी स्थानीयहरूको अनुरोधमा आफै यहाँ हेर्न आएका छौँ। अनुसार छ भनिएको छ, यसको मापदण्ड कति छ? म यो फित्ता, यो रातिको समय हो, गाह्रो हुन्छ होला, तर यो फित्ता हेर्दै जाउँ कहाँसम्म म पुग्न सक्छु।
ए सर
फित्ता यहीँ राख्नु है, अन्तिममा फित्ता पनि खिच्नुपर्छ यहाँको।
एकजना जाउँ तल।
देखिरहेको छु खोला केही समय अगाडिसम्म खोला त्यति माथि थियो र यहाँ अहिले भनिएको छ मापदण्ड अनुसार छ, कारवाही भएको छैन। तपाईँ हेर्नुहोस् कहाँ भएको खोला कहाँसम्म छ, अझै तल, यहाँबाट तल अझै हेर्न सकिन्छ, सजिलैसँग हेर्न सकिन्छ र कहाँको खोलालाई कहाँ पुर्याइसकिएको छ। यति धेरै मानिसहरूले अनुगमन गरेका छन्, जनप्रतिनिधिहरू छन्, यति धेरै मानिसहरू छन्, तर खुलेआम व्यवसाय भएको छ। कसैले व्यवसाय गर्नुहुन्न भन्ने होइन, व्यवसाय गर्नुपर्छ मानिसले, तर व्यवसाय गर्दा त्यसको मापदण्ड र नीति नियमभित्र बसेर गर्न हरेक मान्छे बाध्य छन् र राज्यले त्यो अनुभूति सम्पूर्ण बासिन्दाहरूलाई, सम्पूर्ण नागरिकहरूलाई प्रदान गर्नुपर्छ। तर यहाँ स्पष्टसँग भन्न सकिन्छ कहाँको खोला कहाँ पुगिसक्यो र अझै पनि मानिसहरू भनिरहेका छन् मापदण्ड छ। यो त दिउँसै रात पारे बराबर हो, हामी स्पष्ट देख्न सक्छौँ।
ताले ताले
ए ढुङ्गा छेउमा नबस्नु, ढुङ्गा खस्यो।
लाइट बाल्नु है, लाइट।
लाइट बाल्नु न, त्यहाँ तलबाट आएको
डोरी खै, डोरी छैन।
अझै अझै सम्म सम्म।
म त झर्ने।
मेयर साहब खै त
उहाँलाई त यति
मेयर साहब उतै हुनुहुन्छ।
पुरै ढुङ्गै ढुङ्गा छिर्यो मेयर त।
पालिका तत्काल नवनिर्वाचित मेयर प्रतिनिधिहरूले छोड्दा हुन्छ र एलडिओ र सिडिओ ल्याएर नगरपालिका चलाउने र यो ढुङ्गा सबै सिद्ध्याउनु पर्ने चाहिँ अब देखियो।
अनि मेयरले निर्वाचित भइसकेपछि केही भन्नुभएको छ कि छैन?
उहाँलाई के भन्नुहुन्छ? उहाँ त बोल्नुहुन्छ, मैले बोलाएको छु भन्नुहुन्छ, एलडिओ र सिडिओ यहाँ नापेर जानुहुन्छ, मापदण्ड छ भन्नुहुन्छ, जनता यसै मार उसै मार।
अनि यहाँ विरोध गर्न आउने मान्छेहरूलाई
विरोध गर्नु को आउने? आज पो यो माहौल छ, यो मास छ, आज रिपोर्टरहरू आइरहेछ भन्ने हिसाबले आज विरोध गर्ने मान्छेप्रति आक्रमण भएको छैन, नत्र त्यहाँ आज दोहोरो झडप भइसक्थ्यो।
अघि पछि यदि हामी नआएको भए यहाँ झडप भइसक्थ्यो।
अघि नै झडप हुन खोजिरहेको थियो नि, अब त झडप भइहाल्छ नि, यस्तो अवस्थामा झडप अवश्य हुन्छ नि।
ठिक छ। अनि त्यतिखेर सुरक्षा निकायले के गर्छ?
सुरक्षा निकाय पुरै मौन।
चुप लाएर बस्छ।
हामीहरूले लेटाङको मान्छेले फटाइ गर्यो भने उसलाई अब सुरक्षा निकायलाई मतलब
भनेको मतलब अझै पनि यहाँ हामीमाथि हमला हुन सक्छ।
हुनसक्छ, यहाँको लागि आउनु
सक्छ।
हामी सुरक्षित छैनौँ।
तपाईँले बढी बोल्नु भने हमला हुनसक्छ यहाँनिर।
तर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, जति पनि जनप्रतिनिधिहरू जसले आफू जनप्रतिनिधि बन्नका लागि तपाईँहरूलाई यो यो गर्छु यो यो गर्छु भनेर भन्नुभएको छ, ती मानिसहरूले आफूले भनेको कुरा पुरा गर्न सक्दैनन् भने तिनीहरूलाई प्रश्न सक्ने हैसियत हामी जतिखेर पनि राख्छन्। चाहे जतिसुकै झडप होस्, चाहे जस्तोसुकै स्थितिको सिर्जना होस्, सही कुरालाई सही भन्न सकिएन र सही कुरालाई गलत भन्नु पर्यो र सही कुरालाई गलत हो भनेर चुप्प लागेर आँखा बन्द गरेर बाँच्नु पर्यो भने त्यस्तो जीवनको कुनै अर्थ छैन, कुनै अर्थ छैन।
एकदम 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 एकदम।
त्यस कारणले म एउटा कुरा तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई पनि सुरक्षाको चुनौती दिइएको थियो, तर हाम्रो कार्यक्रम हामीप्रति दर्शकहरूले जुन एउटा विश्वास गर्नुभएको छ, हामी आफू मर्छौँ तर यो विश्वासलाई मर्न दिँदैनौँ। हामी यसको आवाज बुलन्द उठाउँछौँ, यसको आवाज बुलन्द उठाउँछौँ।
तबसम्म उठाउँछौँ जबसम्म यो कुरा करेक्ट हुँदैन। यो हाम्रो अधिकार हो, हामीले भिख मागेको होइन, तपाईँको राइट्स हो, यो अधिकार हो, यो अधिकार हो।
म हजुरलाई चिन्छु चिन्छु।
हजुर, अब तपाईँसँग एक दुईवटा कुरा गर्नुपर्ने भयो। हामी यहाँ आउनुपर्नेको कारण के भने हाम्रो टिभी जर्नलिस्टलाई हामीले हाम्रो हरेक ठाउँमा देशभरि नै हाम्रा टिभी जर्नलिस्ट रिपोर्टर संवाददाताहरू छन्, तर उहाँ लगायत यहाँका स्थानीय पत्रकार, यहाँका स्थानीय अभियन्ता कसैले पनि यहाँ सुरक्षितै महसुस गरेनन्।
अलिकति हजुर हजुर
यहाँ कोही आयो भने यदि आज हामी नआउनेको अवस्था भइदिएको भए यहाँ झडप भइसक्थ्यो अरे।
हजुर
यस्तो स्थिति छ सुरक्षाको यहाँ। र क्रसर व्यवसाय यो मापदण्डमा चलेको छ कि छैन भन्ने कुरामा फेरि कुरा गरौँला।
हजुर।
त्यस्तो अवस्थाको बारेमा तपाईँलाई जानकारी थियो? छ तपाईँलाई थाहा छ?
यो सुरक्षा सम्बन्धीमा
सुरक्षा अथवा यो यहाँको स्थितिको बारेमा जानकारी छ तपाईँलाई?
होइन, यहाँको बारेमा त के हुन्थ्यो भने हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँ धेरै वर्ष अगाडिदेखि चलाएको, तर यहाँ साथीहरूले उठाएको कुरा चाहिँ के भन्दाखेरि यसको मापदण्ड विपरीत काम गरेको छ, उन्नखन चाहिँ राम्रो के भएको छैन। यसलाई चाहिँ कम्तीमा पनि तपाईँले अब निर्वाचित भएपछि स्थानीय तहले हेर्नुपर्छ, तपाईँको अधिकार छ भनिसकेपछि उहाँहरूको मागलाई सम्बोधन गरेर मैले के हो त, मैले चाहिँ के भने बन्द गर्ने अवस्था छ कि छैन भनेर मैले सम्बन्धित निकायलाई सोधेकै हो। सोधिसकेपछि उहाँहरूको माग अनुसारले मैले उहाँहरूकै चाहिँ विचारमा वास्तविक जता पाए त्यता चाहिँ सरकारको मापदण्ड विपरीत खनेको छ र यो उत्खनन गर्दाखेरि पनि कसैको जग्गा सग्गा बगाउने त्यस्तो खालको कुरा आइसकेपछि ठिक छ, मैले गएर चाहिँ म सिडिओलाई सोध्छु मेरो अधिकार के हो र वास्तविक यो हामीभन्दा अगाडि ठेक्का लगाइसकेको कुरा हो र हाम्रो अधिकारको बारेमा म सोधेर आउँछु भनिसकेपछि मैले कि एउटा चाहिँ मोरङ समन्वय समितिमा हाम्रो निर्णय र मिटिङ पनि भयो, निर्णय त भएन, मिटिङ भएपछि त्यहाँ यस्तो खालको जनताहरूको माग छ र त्यसमा चाहिँ के हो भने अहिलेको विषयमा त यो झडप हुन सकेको छैन, मैले त्यसलाई दिएको छुइनँ, तर यसले पछि ठुलो एउटा चाहिँ के हो भने सानो यसोले गर्दा ठुलो चाहिँ झडप भएर पछि त्यहाँ ज्यान स्यान जाने पनि एउटा चाहिँ ठुलो चाहिँ के हो भने समय निम्ताउन सक्छ। यसले गर्दा तपाईँहरू तुरुन्तै आउनुपर्छ भनेर मेरो आग्रहको साथ मैले चाहिँ निमन्त्रण गरेँ, एलडिओ साहेब आउनु पर्यो।
सर, यो प्रोसेसतिर नजाउँ।
हजुर
कसैले चाह्यो भने अहिले भर्खर यहीँबाट अहिले भर्खर यो गलत चिज बन्द हुनसक्छ, यहाँ मात्र होइन कहीँ पनि।
हजुर हजुर हुनसक्छ।
मान्छेको इच्छा शक्तिमा भर पर्छ र हामीलाई थाहा छ स्थानीय मानिसहरूको प्रभाव हुन्छ, प्रभाव पर्छ, व्यवसायीहरूको दबाब हुन्छ।
हजुर हजुर,
त्यो के भने व्यवसाय गर्नको निमित्त, तर गलत क्रियाकलाप गैर कानुनी काम गर्नलाई त मानिसले छुट पाइरहने भनेर त एक दिन पनि छुट पाउनु भएन नि।
त्यो त पाउनु हुँदैन गलत।
तर कसरी पाए हेर्नुहोस् त, यहाँ अहिले भर्खरै मैले आफैले नाप, तपाईँ आउनु भएन, तपाईँले नाप्नु भएन, यहाँ तपाईँले देख्नु भएको छैन यो ठाउँमा।
यत्रो मान्छेहरूलाई थाहा छ, तपाईँलाई थाहा छैन।
सुन्नु प्लिज, होइन तपाईँहरूको मैले भने नि त, मैले उत्तर दिने र म आइसकेपछि मैले गरेको कामहरू र उहाँहरूले माग गरेको कुरामा जस्तो मैले भने यसलाई बन्द गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको अधिकार छैन भनेर मलाई चाहिँ के भने सिडिओ साहेब र एलडिओ साहेबले तपाईँहरूको अधिकार छैन भन्नुभयो।
ल, अनि जनप्रतिनिधि कसरी त?
मैले अधिकार होइन, सुन्नु न, होइन अब छैन भनेपछि मैले नीति नियम पनि हेरेँ।
जनप्रतिनिधिको अधिकारै छैन
नीति नियम हेर्दाखेरि के भन्नुभयो, मैले चाहिँ हेर्दाखेरि अहिले के भने यो जल जमिन र जति पनि प्राकृतिक स्रोतहरू छ यसलाई संरक्षण गर्ने अधिकार छ र यसलाई सदुपयोग भनेको चाहिँ अब त्यो सदुपयोग भन्ने विषयमा के के गर्छन् र यस्तो यस्तो कुरा छ भन्दाखेरि चाहिँ प्रदेश र केन्द्रको निर्वाचन र त्यसलाई मानेर मात्रै तपाईँले टेक्नुपर्छ भनेर मलाई भनेपछि होइन यसो हुँदैन भनेर मैले सिडिओ एलडिओ लगायत त्यहाँको डिएसपी साहबलाई लिएर खोलामा राखेर यो रोक्नु पर्यो सर, यसलाई चाहिँ के मापदण्ड छ कि छैन यो हामी जान्दैनौँ, यहाँ चाहिँ अलिकति चाहिँ के भने यत्रो ठुलो चाहिँ उत्खन्न भएको छ भनेको छ।
तपाईँ मेयर, तपाईँ भन्दै हुनुहुन्छ कि मैले प्रयास गर्दाका बावजुद पनि सरकारी कर्मचारीहरूले यो अवैध दोहनलाई निरन्तरता दिइरहे,
छैन, तपाईँको क्षेत्राधिकारभित्र परेन भन्नुभयो तपाईँले।
होइन क्षेत्रमा छ तर अधिकार छैन भनौँ।
सकेन उहाँले।
अब भनेपछि तपाईँको र मेरो अहिलेको यो कन्भर्सेसनको अर्थै भएन नि, हामीले टाइम वेस्ट गऱ्यौँ।
होइन सर, होइन हामीले बोलाउनु त बोलाएकै हो नि त, बोलाएर कमसेकम मेरो चाहिँ के हो भने मेयरको चाहिँ के भने एउटा चाहिँ उयोबाट चाहिँ मैले नेतृत्वबाट त नेपाल सरकारको कर्मचारीहरूले पहिला चाहिँ यो ठेक्का सेक्का लगाएको भने अब हामी जनप्रतिनिधि हौँ, हाम्रो कुरा तपाईँले सुन्नुपर्छ, आउनुहोस् यहाँ चाहिँ नाप्नुपर्छ तपाईँहरूको चाहिँ के भने त्यो इन्जिनियरहरू लिएर नाप्नु भन्दाखेरि सबै थियौँ हामी, सबै थियौँ, एलडिओ साहेब हुनुहुन्थ्यो, सिडिओ साहेब हुनुहुन्थ्यो, डिएसपी साहेब हुनुहुन्थ्यो, अनि हामी पनि थियौँ।
के भने उनीहरूले?
उहाँहरूले के भन्यो भने यो मापदण्ड विपरीत यति उत्खन्न भएको छ भने योलाई कारवाही हुन्छ, रोक्नु मात्रै होइन कारवाही गर्छौँ।
यो कहिले भने त्यो?
यो हिजो अस्ति मात्रै भएको, हामी निर्णय गरौँ उहाँहरूसँग बसेर नगरमा सुन्नु सर, नगरमा हामी बसेर चाहिँ मैले अनुरोध गरेँ होइन ल ठिक छ मापदण्ड छ भने पनि ठिक छ, तर कागजपत्र उहाँहरूले माग्नुभयो, कागजपत्र ल्याउनुपर्छ मैले भनेको छु।
10 दिन अगाडि भएको, 12 दिन अगाडि भएको, 30 दिन अगाडि।
अहिलेसम्म यहाँका जनताले विरोध गरे, हामीले नेसनल टेलिभिजनमा देखायौँ, सबै जनताले थाहा पाए, देशभरिले थाहा पायो कि यस्तो छ भनेर। तपाईँ मेयर, तपाईँ पद छाड्ने कि अब यो बन्द गराउने?
होइन मेरो अधिकार छ र जनताले चाहेको छ भने मैले भने नि त, मैले पद छाड्नु पर्ने यो विषयमा हो भने र गलत कुरामा छ भने मैले पद छाड्नुपर्छ नि, मेरो आपत्ति होइन, छाडौँला। तर के हो भने यसलाई चाहिँ के भने बन्द गर्ने मात्रै होइन, यो चाहिँ के उत्खनन जता पाए त्यता गरेको छ, विपरीत छ, मापदण्ड चाहिँ के भने कानुन विपरीत छ भने उसलाई त के भने सजाय पनि दिनु पर्यो नि, बन्दले मात्रै भएन नि यो त।
ठिक छ, ठिक छ। अब म तपाईँलाई एउटा कुरा बताइहालौँ, यसलाई कन्क्लुजनमा के भन्न चाहन्छु भने हामीले आफैले टेलिभिजनको स्टुडियोमा बसेर कराउने मात्र काम गरेनौँ नि, हामी आफै आयौँ, फिल्डमा आयौँ र जान्ने जसले जानेका छन् इन्जिनियरहरू, वो थाहा छैन सरकारी निकायका इन्जिनियरहरू कति धेरै पढेको हुन्, हामीले ल्याएका इन्जिनियरहरूले पनि राम्रै पढेका हुन्, सर्टिफिकेट पाएका इन्जिनियरहरू हुन्, उनीहरू लगायत हामीले नाप्यौँ, बिल्कुल मापदण्ड विपरीत छ, गैर कानुनी छ।
हजुर हजुर ठिक छ, आइदिनु भयो, धन्यवाद छ।
आज होइन, अहिले यति राइट now अहिले यो बन्द हुनुपर्छ।
ताली सुन्नु न, अब मैले के भन्नु तपाईँहरूलाई भने कि मैले चाहेको पनि त्यो जनताले के चाहेको छ, म त्यो जनताकै मतबाट उहाँहरूको अधिकार छ मलाई चाहिँ निर्देशन दिने, मलाई सल्लाह दिने।
अहिले मैले भने जसरी तपाईँले कहिले भन्नुभएको छ सार्वजनिक ठाउँमा यो बन्द हुनुपर्छ भन्नुभएको छ?
होइन मैले होइन सिडिओ साहेबलाई मैले भनेको छु, होइन म त बन्द गर्नुपर्छ।
होइन, सार्वजनिक ठाउँमा अहिले भन्नुहोस् न ल।
सुन्नु न, मैले नेपाल सरकारको नीति र नियम त मैले पनि पालना गर्नु पर्यो नि,
होइन, तर मापदण्ड विपरीत गैर कानुनी कुनै पनि धन्दा बन्द हुनुपर्छ है।
बन्द पनि गर्नुपर्छ र कारवाही पनि गर्नुपर्छ भनेर त मैले पटक पटक भनेको छु नि।
भेरी गुड, हस्, तपाईँको यो यही नै चिज रहिरहोस्।
अनि मेरो आग्रह पनि हजुरहरूलाई, जस्तो अहिले यहाँ छ कम्तीमा पनि अलिकति दिउँसो आइदिएर यहाँको जनताहरू छ नि, वरिपरि बस्ने जनताहरूलाई पनि अलिकति तपाईँले सोधिदिएर के छ त होइन, के कुरा हो भनेर भनिदिनु भए राम्रो हुन्थ्यो होइन।
छौँ, हामीले सोधेका छौँ, त्यो पनि सोधेका छौँ, हामी आउँछौँ,
त्यसो गर्दाखेरि एउटा ल हुन्छ हुन्छ।
अनि फेरि आउँछौँ दिउँसो।
आउँछौँ पनि। पुरा गरेको छैन भन्ने देखिसकेको छ। त्यसमा स्थानीयका हिसाबले तपाईँहरूले के देख्नुभएको छ यसमा?
होइन, स्थानीयको हिसाबले हामीले इभन राज्यले चाहिँ यसलाई के अरे यो टेन्डर नहाले पनि हाम्रो दुई धारलाई बचाउनको लागि हामीले च्यानल खन्नै पर्ने हुन्छ। यदि हामीले यो च्यानल खन्न सकेनौँ भने यो खोला भनेको निश्चित पनि तपाईँको कीर्तिमान अथवा कमलपुरमा पस्छ र त्यसको जनधनको क्षति अब कति हुन्छ भन्ने कुरो तथ्याङ्कले देखाउन सकिँदैन। अस्तिको वर्ष मात्रै पनि तपाईँको उहाँ माथिबाट त्यो च्यानल खनेको बावजुद पनि त्यहाँ माथिबाट झन्डै खोला पसेको थियो। त्यहाँ रातारात तपाईँको सबै कीर्तिमान अनि के अरे कमलपुर र माथि हाम्रो नेपाली सेनाको ब्यारेकले नै आएर त्यसलाई चाहिँ संरक्षण गरेर, क्रसरले संरक्षण गरेर न्यूनतम त्यहाँबाट त्यो हुने भवितव्यबाट चाहिँ संरक्षण गराएको छ। अनि मेरो अर्को भन्नुको मतलब चाहिँ के भने मैले अघि तपाईँलाई पनि भनेको थिएँ, हाम्रो स्रोतहरूलाई हामीले परिचालन गऱ्यौँ भने होइन, यहाँ माथिको एउटा सुके चौरीमा छ तपाईँको 1000वटा रुख चाहिँ सुक्खा छ होइन, त्यो रुखलाई काटेर परिचालन किन गरिँदैन? त्यो सुकेको रुखले अब लेटाङलाई के दिन्छ त? कमसेकम त्यो पैसा त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने त यो देश विकास अथवा यहाँको लागि त हुन्छ नि त, विकास निर्माणको कामहरू गर्न सकिन्छ। त्यस्तै मैले भन्नु खोजेँ।
होइन, तर यस्तो हो, प्राकृतिक स्रोत र साधनहरूको उपयोग गर्नै पर्छ, त्यसको लागि हो। हामी के पनि चाहन्छौँ भने स्थानीय मान्छेहरूलाई काहीँ कतै असर नगरिकन, स्थानीय बस्तीहरूलाई केही असर नपरिकन, त्यसका बावजुद पनि मापदण्डहरू पुरा गर्न सकिन्छ, सुरक्षित सबै चिज सुरक्षित, राज्यको नियम कानुनलाई पनि पालना गर्न सकिन्छ, स्थानीय रोजगारी पनि बढाउन सकिन्छ र स्थानीयको सुरक्षा त पहिलो प्राथमिकता हो, होइन?
ठिक छ सर, होइन होइन ठिक छ, मैले भन्नु खोजेको पनि त्यही हो।
त्यस विषयमा हामीले कुरा गरिरहेको तपाईँको अब म उहाँको भनाइ सुन्छु, तपाईँको मैले अब तपाईँको भनाइ के छ यसमा, यस विषयमा जुन
ल।
उहाँको भन्दा नयाँ केही छ भने भन्नुहोस् है, त्यही हो भने रिपिट नगर्नु।
भन्नुभयो केही चिज
ठिक छ। जस्तै खोला उत्खननमा सुरुमा त के भन्छ भने म पनि एउटा यो देशको नागरिक भएकोले हामीले यदि गैर कानुनी काम गरेका छौँ, मापदण्डभन्दा विपरीत काम गरेका छौँ र सरकारले जुन कुरा नियम विनियम दिएको छ त्यसलाई हामीले तोडेको छौँ भने सुरुमा हामी त्यसको के अरे सजाय पाउनुपर्छ। तर अहिलेको वास्तविकतालाई पनि हेर्नु पर्यो, चिसाङ खोला चाहिँ कुन अवस्थामा छ त, यसलाई साँच्चै खन्नुपर्ने कि नपर्ने त, अहिले जुन कार्य भइरहेको छ मापदण्डसँग छ कि छैन त। र हामी त के भन्छौँ भने यहाँ एलडिओ, सिडिओ अनि इन्जिनियर जिल्लाबाट आएर हेरेर उहाँहरूले एकदम उहाँहरूकै सल्लाह सुझाव अनुसार हामीले एकदम उत्खनन गरिरहेको छौँ। र मेन कुरा के भने हामी व्यावसायिक भएका छौँ, स्थानीय पीडित जो जो व्यक्तिहरू छ चिसाङ खोलाबाट पीडित व्यक्ति हामी व्यावसायिक भएका छौँ। हामी व्यावसायिक हुनुको मुख्य कारण हामी चिसाङ खोलालाई हामीले नै संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो मूल लक्ष्य हो। र बाहिरको मान्छेलाई हामीले यो खोला उत्खनन दियौँ भने उनीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि धेरै उत्खनन गर्ने भएकोले गर्दाखेरि हामी आफैले गरेको। र हामी त तपाईँहरूलाई म एउटा हामी पूर्वधार र पश्चिम धारको मानिसहरू छौँ।
भने तपाईँहरूको चाहिँ यहीँ मात्रै, यहाँ मात्र हो तपाईँहरूको?
यो एउटा मिसिन पश्चिम धारको, एउटा मिसिन पूर्वधारको। र म तपाईँहरूलाई के भन्छु भने यो जो प्रत्यक्ष पीडित छन् कमलपुरवासी र कीर्तिमानवासी, यो बिचबाट कुनै मानिसले कुनै व्यक्तिले यो चाहिँ ठिक छैन भनेर भन्नुहुन्छ भने हामी तुरन्त मिसिन निकाल्न तयार छौँ।
हस्, thank you, thank you.
हुन्छ, धन्यवाद।
राष्ट्रको खबरदारीका लागि काठमाडौँबाट लेटाङसम्म यति कष्टकर गरेर पनि उहाँ लेटाङको यस चिसाङ खोलामा आएर उहाँले रिपोर्टिङ गरिरहँदा उहाँले भन्नुभएको छ, दुनियाँको कुनै पनि इन्जिनियर आएर यस चिसाङ खोलामा खोलिएको क्रसर उद्योग यदि नियम सम्मत छ भनेर भन्यो भने त्यो इन्जिनियरले घुस खाएको हुन्छ भनेर उहाँले भन्नुभएको छ। हेरौँ अबको के हुन्छ, के यो ओम क्रसर उद्योग र चिसाङ क्रसर उद्योग साँच्चीकै बन्द हुने हो त कि के छ यसभित्र? किन सिडिओ, एलडिओ, नगर प्रमुख जस्ता व्यक्तिहरू मौन छन्? यो विषयको प्रस्तुतिहरू आगामी कार्यक्रममा ल्याउने छौँ। त्यति बेरसम्मको लागि हेर्दै गर्नुहोला च्यानल एलएम। सब्सक्राइब, कमेन्ट, लाइक र सेयर गर्न नबिर्सिनुहोला। क्यामेरामा साथ दिने साथीहरूसहित म प्रस्तुता विकास आचार्य पनि अहिलेका लागि बिदा माग्छु। नमस्कार।